मौलिक रियालिटी सो आइएमई नेपाल लोक स्टार। धेरै धेरै बधाई शनिलाई।
शनि बिश्वकर्मा बन्नुभएको छ आइएमई नेपाल लोक स्टार सिजन 1 को विजेता, प्राप्त गर्नुभएको छ 50 लाख नगद पुरस्कार, 25 लाखको सिटिजन लाइफ इन्सुरेन्सको जीवन बिमा। Oh my God, many many congratulations Shani. रोल्पाका 17.5 वर्षीय टिटो, कसले सोचेको थियो होला केही महिना अगाडि, केही वर्ष अगाडि नेपालको सबैभन्दा ठुलो र मौलिक रियालिटी सोको विजेता बन्नु हुन्छ भनेर। त्यसैले उमेरमा नजाउँ, प्रतिभामा जाउँ, ठाउँमा नजाउँ, प्रतिभामा जाउँ, मञ्चमा जाउँ। र यो मञ्च यहाँहरू सबैजनाको लागि खुल्ला छ र यो वर्ष यो मञ्च, यो स्टेज, यो ट्रफी प्राप्त गर्नुभएको छ शनि विश्वकर्माले। ओ my God. र अब हामी स्टेजमा निर्णायकज्यूहरूलाई पनि निमन्त्रणा दिन चाहन्छौँ, फोटोसुटको लागि कृपया जोइन गरिदिनु होला। र यसै गरी हाम्रा अन्य विशेष अतिथिज्यूहरूलाई पनि कृपया अगाडि आएर जोइन गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
कस्तो लागिरहेको छ त?
विश्वकर्मालाई
लाइट लाइट लाइट।
पहिलो आइएमई नेपाल लोक स्टार शनि बिश्वकर्मा। सम्पूर्ण जजहरूलाई म स्टेजमा आमन्त्रण गर्छु।
र सँगसँगै we would like to thank our main sponsor IME, associate partner Dish Home, powered by Sagarmatha Cement, our electrifying partner Litmus Cable.
जान लागेको छ माथि। हुन्छ, फोन निकालेर सोधिहाल्नु न।
आइएमई नेपाल लोक स्टारको पहिलो सिजनबाट हामी बिदा लिँदैछौँ। यहाँहरूको साथको लागि, मायाको लागि र सद्भावको लागि धेरै धेरै धन्यवाद।
फेरि हाम्रो उपस्थिति अर्को सिजनमा हुन्छ नै। दोस्रो आइएमई नेपाल लोक स्टार लिएर हामी आउने नै छौँ।
We'll see you next year. Thank you very much. Bye-bye. Have a good night.
यहाँहरूको सहयोग र साथका लागि धेरै धेरै धन्यवाद। तिहारको धेरै धेरै शुभकामना। Thank you.
Thank you.
आएर दाइ त्यसो भेटघाट छैन। कहिले जाने हो तपाईँ?
हजुर, शनिको बुवा मम्मी हुनुहुन्छ?
हजुर,
हजुर,
हजुरको शुभ नाम भनिदिनु न।
मेरो मनबहादुर विश्वकर्मा।
मेरो मनकुमारी विक।
आज छोरा नेपालकै पहिलो लोक स्टारको विनर हुनुभएको छ, फर्स्टमा फर्स्ट।
हजुर,
कस्तो लागेको छ एउटा बुवा आमाको हिसाबले, एउटा आमा बुवाको?
मलाई त धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। जबकि मैले त मेरो छोरा होइन रहेछ भन्ने मानेको छु, तर हाम्रो जनताको रोल्पालीको छोरा जस्तो माने मैले, होइन।
आमा के भन्नुहुन्छ छोराको यो प्रगतिलाई देखेर?
धन्यवाद। म धेरै धेरै नै खुसी छु। सम्पूर्ण नेपालीको छोरा मेरो कोखबाट जन्मिएको रहेछ भन्ने मलाई धेरै गर्व लाग्यो।
पहिला सुरु चारजना प्रतिस्पर्धी धेरै नै ट्यालेन्ट हुन्छ सबैजना चारैजना होइन, र कतिको यो मनको ढुकढुकी चाहिँ बढिरहेको थियो, के हुन्छ होला आज मेरो छोरा भन्ने कतिको बढिरहेको थियो त्यो टाइममा?
हजुर, मनको ढुकढुकी त बढेकै थियो, के हुन्छ होला, कस्तो हुन्छ होला, हुन त जे भए पनि ठिकै छ भन्ने मलाई लागेको थियो।
बुवा के थियो हजुरलाई सोच्नु भएको थियो छोराले आज यो नाम हुन्छ नि नेपालकै पहिलो लोक स्टारमा नाम राख्छ कि राख्दैन भन्ने कुरामा कतिको विश्वास गर्नु?
खै यो चाहिँ खास विश्वास पनि थिएन, अलिकति विश्वास पनि थियो। दुनियाँ चाहिँ जनताले चाहिँ उसको कला र गला चाहिँ जनताले अनुभव गरेका थियो, जनताको मन छुने चाहिँ उसको कला थियो। त्यो हिसाबले सायद मेरो छोरा लोकस्टार बन्छ कि भन्ने आशा पनि थियो। कुनै समयमा फेरि यस्तो पनि लाग्छ कि कसो भन्दा भोटिङको कमीले या कोही चाहिँ आइएमपीको उसले चाहिँ कमीले चाहिँ मेरो छोरा पछाडि होला भन्ने त्यो पनि अहिले चिन्ता लागेको थियो। तर अहिलेलाई चाहिँ अहिले लोकस्टार बनिसक्यो, तर अहिले म चाहिँ धेरै खुसी छु।
पछाडि बाजा पनि सुनिरहनु भयो होला, एकदम रमाइरहनु भएको छ।
हजुर, यो चाहिँ हाम्रो रोल्पाको बाजा हो। रोल्पाली जनताहरूले हाम्रो शनिलाई चाहिँ मेरो छोरालाई स्वागत गर्नको लागि मनाउने गर्ने गर्छ।
यो विजय उत्सवमा विशेष गरी खुसियालीमा मनाउने गरिन्छ यो बाजा, रोल्पाली बाजा।
हजुर
र अहिले दमा चाहिँ जहाँ दमा बजाइन्छ त्यो चाहिँ विजयको प्रतीकको रूपमा लिइन्छ। त्यही भएर अहिले त्यहाँ चाहिँ रमाइलो गरिराख्नु भएको छ, उहाँहरूलाई पनि लानुपर्ने भएको छ त्यहीँ।
हजुर।
आमा त कति जब छोराको नाम लिएको रुन पनि मन लाग्यो होला,
हजुर, रुन पनि मन लाग्छ, खुसीले नै हाँस्न पनि धेरै मन लाग्छ, रुन पनि खुसीले पनि रुन मन लाग्ने रहेछ।
यता शनि विश्वकर्माको हुनुहुन्छ है ठुलो बुवा, कलाकार पनि हुनुहुन्छ, आउनुहोस् यता। उहाँ कलाकार पनि हुनुहुन्छ शनिको।
यस्तै
मन रोएको थियो जब छोराको नाम लिँदा।
हजुर, रोयो, खासै रोएको थिइनँ, त्यही पनि अब अरू पनि हाम्रो प्रतिस्पर्धीहरूलाई देख्दा के लाग्यो होला, हामीलाई अलिकति असन्तोषी हुनुभयो होला।
हजुर,
हाम्रो प्रतिस्पर्धी चारजनामा एकजना मेरो छोरा यसो हुँदाखेरि अब उसको उनीहरूको मन कस्तो भयो होला भन्ने मलाई अलिकति लागेको थियो।
देश विदेशदेखि त शनिलाई धेरै चाहिँ सहयोग आएको थियो, राम्रो राम्रो कमेन्ट आएको थियो होइन, हाम्रो विदेशमा बस्ने दाइ दिदी बहिनीहरूले के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँहरूलाई म मेरो छोरालाई धेरै माया गरिदिनु भएकोमा हृदयदेखि नै देश विदेशमा रहनुहुने नेपाली सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन पुर्याइदिनु भएकोमा म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई धन्यवाद।
धन्यवाद छ आमा, हजुरलाई पनि बधाई पनि छ।
धन्यवाद।
कस्तो लागिरहेको छ त?